पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा सबैलाई बारकमोर। आज म यहाँहरूको माझमा हामी डराउनु हुँदैन भन्ने सम्बन्धबाट चाहिँ परमेश्वरको वचन बाँड्छु। हामीलाई धेरै प्रकारको डर लाग्छ, समाजको डर लाग्छ, शैतानको डर लाग्छ, भूतको डर लाग्छ, मसानको डर लाग्छ, हरेक हरेक प्रकारका होइन तन्त्र मन्त्र गर्नेहरूको डर लाग्छ। अनि हामीलाई कसै व्यक्तिहरूको डर लाग्छ, हामीलाई सत्य कुरा बोल्न डर लाग्छ, थुप्रै कुरामा हामी डराउँछौँ। तर म यहाँहरूलाई आज उत्साह गर्न चाहन्छु यो बिहानी हामीहरू कसैसँग डराउनु पर्दैन, हामी सत्य कुरा बोल्नलाई डराउनु पर्दैन, हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। र सन्त मत्तीले मत्तीको किताब 10:26-31 भन्नुहुन्छ कि त्यहाँ छ कि डराउनु पर्छ भने चाहिँ शैतानले डराउनु पर्छ, होइन, अन्धकारले डराउनु पर्छ। परमेश्वरको वचनले के भन्छ भने हाम्रो जीवन चाहिँ बदलिनेछ भन्छ। आज बन्धनहरू यहाँ खुल्छन् आज, होइन, हामीले नयाँ जीवन पाउनेछौँ। यो सङ्गतिबाट तपाईँ निस्केर बाहिर जाँदाखेरि हाम्रो जीवनमा चाहिँ नयाँ परिवर्तन आउँछ। हामी त्यत्तिकै यहाँ भेला भएको होइन। अनि यो वचन म हाम्रा प्रभु येशूको पवित्र नाममा चाहिँ तपाईँहरूलाई भन्दैछु। तपाईँले सोच्नुभएको होला मेरो जीवनको अन्त यहीँ हुन्छ भनेर, तर म तपाईँलाई भन्दछु तपाईँको जीवन परमेश्वरको उपस्थितिबाट अनन्तसम्म अगाडि जानेछ। तपाईँ र मैले परमेश्वरको सेवा सङ्गति गर्दा जति दुःख र कष्टहरू अहिले भोगेका छौँ, म भन्छु योभन्दा धेरै दुःख र कष्ट चाहिँ एक दिन अन्धकारको शक्तिले भोग्नेछ, शैतानले भोग्नेछ। तपाईँलाई आज यो सङ्गतिमा आउनुभन्दा अगाडि हुनसक्छ शैतानले धेरै झड्काहरू दियो होला, बाधा दियो होला, अवरोध गर्यो होला, धेरै गर्यो होला, तर धेरै अघिदेखि भड्कावहरू तपाईँलाई ल्यायो होला, तपाईँलाई गुटबन्दी गर्न सिकायो होला, तपाईँलाई धेरै प्रकारका चाहिँ समस्याहरू दिँदै आएको होला। तर तपाईँ एउटा कुरा याद गर्नुहोस्, आउने दिनमा दुष्टले, अन्धकारले हामीलाई दिएको हरेक दुःख, पीडा, कष्टभन्दा त्यसको बदलामा उसले दसौँ गुणा बेसी भोग्नुपर्नेछ। तपाईँलाई तपाईँको परिवारमा स्वीकार गर्दैन होला कसैले, होइन, साथीभाइहरूले तपाईँलाई, समाजले, तपाईँका छरछिमेकीहरूले तपाईँलाई प्रेम गर्छन् कि गर्दैनन् मलाई थाहा छैन, गर्दैनन् नै होला, त्यो म जान्दिनँ। तर एउटा कुरा म तपाईँलाई पक्का गरी भन्न सक्दछु, तपाईँलाई हाम्रा स्वर्गीय पिता परमेश्वरले पक्का प्रेम गर्नुहुन्छ, प्रभु येशूले पक्का प्रेम गर्नुहुन्छ। हामी सबैजनाले भनौँ हाम्रा प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ भनेर भनौँ, घोषणा गरौँ। कुनै भाइले कुनै बहिनीलाई गरेको प्रेम जस्तो प्रेम होइन यो। मानिसको प्रेम जहिले पनि स्वार्थमा लुकेको नक्कली हुन्छ। मानिसको प्रेम आज 6 फुटको छ भने भोलि 5 फुटको, पर्सि 4 फुटको, अनि तर्सी चाहिँ 3 फुटको हुँदै हुँदै पुरै सकिएर जान्छ। प्रियहरू, आज तपाईँलाई गाला मिलाउनेहरूले, गला मिलाउनेहरूले, गालामा मोही खानेहरूले भोलि गला दबाउन सक्छन्, गालामा थप्पड हान्न सक्छन्। तर म तपाईँलाई भन्दछु, परमेश्वरको प्रेम दिन दिन बढ्दै जान्छ। उहाँको प्रेम कहिल्यै कम भएर जाँदैन। आजभन्दा 2023 वर्ष अगाडि येशू प्रभु यो धरतीमा आउनुभयो, तपाईँ र मेरो लागि आउनुभयो। उहाँ र बलिदान दिनुभयो उहाँको जीवनलाई। उहाँले हामीलाई प्रेम र वास्ता गर्नुहुन्छ, तर हामीले उहाँलाई आफै समस्यामा पार्छौँ, हामी आफै पनि समस्यामा पर्छौँ। कालोलाई गोरो हुनु छ। आज हेर्नुहुन्छ भने संसारमा धेरै मान्छेहरू फ्रेम लभली किनेर विभिन्न प्रकारका पाउडर दलिरहेछन्, देखिराख्नु भएको छ। गोरोलाई कालो हुनु परेको छ, तपाईँ देख्दै हुनुहुन्छ। अनि कालाहरू गोरो हुनलाई विभिन्न प्रकारका पाउडरहरू, फेयरनेसहरू, क्रिमहरू खोज्दै हिँडेका देख्नुहुन्छ तपाईँले। र गोराहरू काला हुनलाई लुगा फुकाएर घाममा सुतिरहेका देख्छौँ हामी माटोमा, र माटोहरू शरीरभरि दलेर उनीहरू कालो हुन चाहन्छन् र पातलाहरू मोटा हुन चाहन्छन्। यहाँ आफै आफैमा समस्या परेर लफडामाथि लफडा भइराखेको छ। म यहाँ नक्सलबाडीतिर, पानी ट्याङ्कीतिर धेरै मान्छेहरू, म त दुब्लो भएँ, त्यहाँ ट्याब्लेट किनेर खान पाइन्छ, मोटाइन्छ अरे भनेर गएको देख्छु। त्यसको साइड इफेक्ट के हो उनीहरूलाई केही पनि थाहा छैन। यो लफडाबाट बाहिर आउनुहोस्। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, म जस्तो छु त्यसै कुरामा म सन्तुष्ट हुनुपर्छ। वचनले यही कुरा भन्छ। पहिलो तिमोथीको किताब 6:6 तपाईँले हेर्नुभयो भने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेको छ। प्रिय, सन्तुष्टि सहितको म तपाईँलाई भन्दछु, तपाईँ जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यसैमा सधैँ खुसी र आनन्दित हुनुहोस्। तपाईँको जीवनको धेरै कुरा म जान्न सक्दिनँ, तर तपाईँलाई हाम्रा परमेश्वरले अगापे प्रेमले प्रेम गर्नुहुन्छ र त्यो प्रेम चाहिँ म जान्दछु।
अनि तपाईँलाई म भन्छु, तपाईँ नडराउनुहोस्। तपाईँ नडराई उहाँको सेवा र सङ्गतिमा निरन्तर बनिरहनुहोस्। तपाईँलाई कसैले भनेको होला, त केही कामको छैनस्, तेरो यहाँ केही काम छैन, यो काम गर्न त योग्यको पनि छैनस् भनेका होलान्। तर हाम्रा परमेश्वरले भन्नुहुन्छ, त मेरो कामको लागि योग्य छस्, नडराइकन अघि बढ्दै जा भन्नुहुन्छ उहाँले। हामीलाई कसैले उहाँको सेवाबाट खेदाउन सक्दैन जबसम्म तपाईँ आफै भाग्नुहुन्न। कसैले हटाउन सक्दैन, कसैले भगाउन सक्दैन, किनकि हाम्रा परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण हामीहरू डराउनु पर्दैन प्रियहरू। डर त त्यसले मान्नुपर्छ जसले चाहिँ परमेश्वरको विरुद्धमा उठेर कार्य गर्छ। शैतानले, अन्धकारले, भूतले, पिशाचले, मसानले डराउने कुरा हो, तपाईँले र मैले होइन। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दियो। जय मसीह। बारक मोर।